Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको हामी जियोमेट्री पोर्सन पढ्न गइरहेछौँ। आजको च्याप्टर भनेको हाम्रो area of triangle and quadratic rule रहेको छ। र तपाईहरुले योभन्दा अघिल्लो भिडियोहरुमा देख्नुभयो होला, हामी थ्योरम 1 र थ्योरम 2 जुन मोस्ट इम्पोर्टेन्ट छ त्यो गरेको थियौँ। त्यसै गरी त्यसपछि हामी सिमिलर केही क्वेसन्सहरू पनि प्रुभ द्याटहरू गर्न थालेछौँ। आज चाहिँ मैले तपाईहरुको लागि अर्को नयाँ क्वेसन लिएर आएको छु। यो क्वेसन तपाईहरुलाई यसो हेर्नुहोस् त, एकदम सजिलो छ, जे होस् अलिकति कन्सेप्ट लाउनुहोस् हैन, अलिकति आइडिया जेनेरेट गरेपछि आफै सोल्भ हुन जान्छ। यो क्वेसन हेर्दा हेर्दै सोल्भ हुन्छ है। ल एकचोटि पहिला हामी सर र क्वेसन पढौँ, अनि त्यसपछि म केही टिप्स भन्नेछु, कसरी हिन्ट दिनेछु, केही कुराहरू अब कसरी गर्न सकिन्छ, अनि त्यसपछि हामी सोल्भ गर्नतिर लाग्छौँ। ल सुरुमा के रहेछ, in triangle PQR M is the mid point of Q भन्दैछ, राइट? एम के छ, एम पोइन्टमा मिड पोइन्ट दिएको छ भनेपछि कुनै पनि ट्रायङ्गलमा मिड पोइन्ट आउने बित्तिकै के हुन्छ, त्यो इक्वली बाइसेक्ट गर्छ भनेपछि हाफ गऱ्यो भने एरिया इक्वल हुन्छ, राइट? त्यसो भए यो जुन ट्रायङ्गल छ PQR भन्ने ट्रायङ्गल, त्योमा एम भनेको पोइन्ट एम भनेको मिड पोइन्ट हो, राइट? एम भनेको मिड पोइन्ट हो भने त्यसो भए if N is a point of QR and RS parallel to MN, के भन्दैछ लाइन हैन, RS line, यो RS line के छ प्यारेलल छ कोसँग, MN सँग, ठिक छ। प्यारेललको सिम्बल पनि देखिरहनु भएको छ तपाईहरुले। यो दुईटा लाइन पनि प्यारेलल छ, अनि त्यसपछि PQ लाइनमा मिट भइरहेछ, एट पोइन्ट एसमा लाइन मिट भइरहेछ। अब त्यसै गरी हामीलाई प्रुफ गर्नुपर्ने कुरा के हो भन्दाखेरि prove that triangle QNS is equal to 1/2 times triangle PQR भनेपछि ट्रायङ्गल QNS भनेपछि Q, Q देखि N, N देखि S है। ल यो ट्रायङ्गलको एरिया बराबर, यो ट्रायङ्गलको एरिया बराबर तपाईलाई कसलाई भन्दैछ प्रुफ गर्नलाई, यो ट्रायङ्गलको एरिया बराबर 1/2 टाइम्स ट्रायङ्गल PQR whole ट्रायङ्गलमा प्रुफ गर्नु भन्दैछ है, हाफ हुन्छ भनेर प्रुफ गर्नुहोस् भनेर भन्दैछ। ओके ल स्टुडेन्ट्स, अब त्यसो भए हामी प्रुफ गर्नतिर लाग्छौँ। के गर्ने भन्दाखेरि सुरुमा एट फर्स्ट एउटा कन्स्ट्रक्सन गरौँ है। आजको क्वेसनमा हामी के गर्छौँ, एउटा कन्स्ट्रक्सन गर्नेवाला छौँ। कन्स्ट्रक्सन कहाँ कहाँदेखि गर्ने, त्यसो भए पोइन्ट एम र पोइन्ट एमआरलाई पोइन्ट एमदेखि आरमा जोइन गर्ने है। एम टु आरमा हामीले एउटा कन्स्ट्रक्सन लाइन ड्र गऱ्यौँ, ठिक छ। एउटा कन्स्ट्रक्सन लाइन हामीले ड्र गऱ्यौँ, एम र आरलाई जोइन गऱ्यौँ। ओके त्यसो भए अब हामी चाहिँ गिभेन कुराहरू लेखौँ। त्यसो भए सुरुमा म एकचोटि सर र भनिदिन्छु, तपाईँहरूले गर्न सक्नुहुन्छ है। म एकचोटि पहिला भनिदिइहाल्छु, तपाईँहरू यसो ट्राई गर्नुहोस् न। के गर्ने भन्दाखेरि सुरुमा यहाँ हेर्नुहोस् है, ट्रायङ्गल MNS, MNS यो ट्रायङ्गल बराबर, यो ट्रायङ्गल बराबर कुन ट्रायङ्गल हुन जान्छ, MNR। हेर्नुहोस् त, ट्रायङ्गल MNR है, MNR triangle, यो जुन कन्स्ट्रक्सनले बनाएको जुन ट्रायङ्गल भयो नि अहिले भर्खर एम र are join गरेपछि MNR त एउटा ट्रायङ्गल भइरहेछ नि त, भनेपछि ट्रायङ्गल MNS बराबर ट्रायङ्गल MNR भन्न पायौँ। किन भन्दाखेरि अन the same base र सेम प्यारल लाइन्स भइरहेछ हो। बेस कुन, MN मै दुईवटा ट्रायङ्गल छ, MN कै बेसमा यहाँ MNS पनि छ, त्यसै गरी MNR पनि छ, भनेपछि एउटै बेसमा स्ट्यान्डिङ छ र एउटै parallel lines between the same parallel lines MN र SR parallel छ। त्यसो भए ट्रायङ्गल MNS र ट्रायङ्गल MNR लाई हामीले इक्वल भन्न पायौँ यहाँबाट, फर्स्ट कुरा है। त्यसै गरी नेक्स्ट वान ट्रायङ्गल, अब यहाँ हेरौँ है, एमले पोइन्ट एमले त हाम्रो के छ मिड पोइन्ट भन्दैछ भने पोइन्ट एमबाट आरसम्म गइरहेछ है यो कन्स्ट्रक्सन लाइन। त्यसो भए मिड पोइन्टले हामीलाई के गर्छ, कुनै पनि ट्रायङ्गलमा मिड पोइन्टमा बाइसेक्ट गऱ्यौँ भने यो ट्रायङ्गलको एरिया बराबर यो ट्रायङ्गलको एरिया हुन जान्छ, राइट? त्यसो भए यो एउटा ट्रायङ्गलको एरिया सपोज है, यो ट्रायङ्गल ABC छ, पोइन्ट डीले कन्स्ट्रक्सन बाइसेक्ट गरेछ भने triangle ABD is equal to 1/2 times triangle ABC हुन जान्छ, ठिक छ। किन भन्दाखेरि हाफले बाइसेक्ट गर्दैछ भने 1/2 टाइम्स अफ ABC हुन जान्छ। त्यसै गरी यो ट्रायङ्गलमा पनि के हुने गयो, अब एम मिड पोइन्ट हो भने ट्रायङ्गल QMR है, ट्रायङ्गल QMR बराबर 1/2 टाइम्स अफ ट्रायङ्गल PQR हुन जान्छ होल ट्रायङ्गलको। किन भन्दाखेरि मिड पोइन्टले गर्दाखेरि मिड पोइन्टले गर्दाखेरि हाम्रो यो के हुन जान्छ, एरिया हाफ गर्न गइरहेछ। अब त्यसपछि नेक्स्ट कुरा भन्दाखेरि, त्यसपछिको नेक्स्ट कुरा के हुन्छ भन्दाखेरि तपाईँहरूलाई अब अर्को कुरा खोजौँ है। अब नेक्स्ट कुरा के छ भन्दाखेरि ट्रायङ्गल क्युएनएममा हेर्नुहोस् त, क्युएनएममा कुन कुन हाफ पार्ट छ हेर्नुहोस् त एकचोटि। ट्रायङ्गल क्युएनएममा है, क्युआरएममा कुन कुन पार्ट भएछ, क्युएनएम भन्ने ट्रायङ्गल जोडिरहेछ एउटा, राइट। त्यसै गरी अर्को ट्रायङ्गल एमएनआर पनि जोइन्ट भइरहेछ है। अनि त्यसपछि हामी के गर्ने, सब्सटिट्युट गरिदिने ट्रायङ्गल एमएनआरलाई, किनकि भन्दाखेरि ट्रायङ्गल एमएनआर बराबर ट्रायङ्गल एमएनएस थियो हाम्रो सुरुमै। अनि त्यसपछि तपाईँहरू फाइनल एन्सर निकाल्न सक्नुहुन्छ। ल ठिक छ, अब धेरै गफ गाफ नगरेर अब चाहिँ हामी क्वेसन सोल्भ गर्नुतिर पनि लागौँ है। ल ओके, I hope तपाईँहरूले बुझ्नुभयो होला कन्सेप्ट होइन, एकचोटि ट्राई गर्नुहोस् आफै पनि, अहिले हामी फेरली पनि गर्नेवाला छौँ। ल स्टार्ट गरौँ है। त्यसो भए गिभन कुरा के के छ, इन ट्रायङ्गल पिक्युआर एम के छ हाम्रो मिड पोइन्ट, भनेपछि M is the mid point, mid point कसको, अफ क्यु पिक्यू है। अनि त्यसै गरी अरू कुरा के भन्दैछ, एन एउटा पोइन्ट दिएको छ, राइट। भनेपछि N is any point on कुन लाइनमा छ, एन अन क्युआर पोइन्ट लाइनमा छ, राइट, क्युआर। अनि अर्को प्यारेलल लाइन दिएको छ, right, and RS parallel to MN है, यो लाइन आरएस र एमएन प्यारेलल दिएको छ। त्यसो भए अब हामीले प्रुफ गर्नु परेको कुरा के भन्दैछ, टु प्रुभ ट्रायङ्गल क्युएनएस है, मैले पी लेखेको छु, ट्रायङ्गल क्युएनएस बराबर 1/2 टाइम्स ट्रायङ्गल पिक्युआर, ठिक छ। अब कन्स्ट्रक्सन हामी यहाँ गर्नु पऱ्यो, कन्स्ट्रक्सन गर्ने गरेका छौँ, गर्नु पऱ्यो कन्स्ट्रक्सन भनेपछि अब हामीले के गरेको थियौँ, जोइन कुन कुन गरेका थियौँ, एम र आर पोइन्ट जोइन गरेका थियौँ। अब प्रुफ गर्नतिर लागौँ। प्रुफमा के लेख्ने हामी सुरुमा स्टेटमेन्ट्स अनि अर्कोपट्टि रिजन्स। ल अब यसो सिधा लाइन तानौँ, सिधा। ल पोइन्ट नम्बर 1, हामी अब मार्कर चेन्ज गरौँ है। ल अलि रङ्गी चङ्गी भएपछि अलि रमाइलो देखिन्छ कि। ल अब पोइन्ट नम्बर 1 हामीले के गर्यौँ सुरुमा, दुईवटा ट्रायङ्गल हामी इक्वल बनाइरहेको छौँ, राइट। एमएन बेसमा र एमएन प्यारेलल टु आरएस, एउटै बेस र एउटै प्यारेलल लाइनको बिचमा भएर ट्रायङ्गलहरू इक्वल हुन जान्छ। त्यसै हामी एट फर्स्ट के गर्ने, ट्रायङ्गल एमएनएस बराबर ट्रायङ्गल एमएनआर हुन जान्छ। रिजन के लेख्ने त्यसो भए, बोथ ट्रायङ्गल्स, राइट, दुइटैको ट्रायङ्गल के छ, both triangles have the same base, same base, base कुन थियो एमएन, अनि त्यसै गरी parallel lines and lie between the same parallels, कुन कुन प्यारेलल छ, एमएन र एमएन एन्ड एकछिन है, एमएन प्यारेलल टु एसआर भनिदिउँ न सिधै, एमएन प्यारेलल टु एसआर। ल अब पोइन्ट नम्बर 2 है, पोइन्ट नम्बर 2 मा हामी के भन्न पायौँ अब त्यसो भए मिड पोइन्टको कुरा लिएर आएको थियौँ, राइट। ट्रायङ्गल कुन कुन, ट्रायङ्गल क्युआरएम, क्युआरएम बराबर ट्रायङ्गल पिक्युआर भइरहेछ। किन भन्दाखेरि पिक्युआर त ग्रेटेस्ट ट्रायङ्गल त्यही त हो नि, सबसे ठुलो, त्यो ट्रायङ्गलको मिड पोइन्टले गर्दाखेरि यो हाफ बनाइरहेछ हामीलाई। त्यसो भए रिजन के लेख्न पायौँ हामीले, Median RM bisects triangle PQR, ठिक छ। मिड पोइन्टले मेडियन भन्न पाउँछौँ है, मेडियन आरएमले के गरिरहेछ, बाइसेक्ट गर्दैछ कुनलाई, ट्रायङ्गल पिक्युआरलाई। अब त्यसो भए नेक्स्ट कुरा हामीले के राख्न पायौँ, क्युआरएमको अब होल पार्ट हेरौँ है। त्यसो भए क्युआरएमको होल पार्टमा कुन कुन ट्रायङ्गल आउँदैछ मैले भनेको थिएँ, क्युएनएम र एमएनआर। त्यसो भए पोइन्ट नम्बर 3मा ट्रायङ्गल क्युआरएमको ठाउँमा हामीले के के राख्न पायौँ? होल पार्ट एक्जाम लगाएर ट्रायङ्गल क्युएनएम अनि अर्को triangle MNR is equal to 1/2 times of triangle PQR। रिजनमा हामीले के लेख्यौँ? By whole part axiom, whole part axiom. त्यो पनि कुन स्टेटमेन्टबाट हामीले गरेका थियौँ? फ्रम स्टेटमेन्ट 2 पनि भनिदियौँ, फ्रम स्टेटमेन्ट 2। ल अब नेक्स्ट पोइन्ट, अब यहाँ हेर्नुहोस् त, ट्रायङ्गल एमएनआरको ठाउँमा हामीले ट्रायङ्गल एमएनएस राख्न पायौँ, सब्सटिट्युट गर्न पायौँ यो भ्यालु, किन भन्दाखेरि ट्रायङ्गल एमएनएस र ट्रायङ्गल एमएनआर इक्वल छन्। त्यसो भए पोइन्ट नम्बर 4मा ट्रायङ्गल क्युएनएम प्लस ट्रायङ्गल एमएनआरको ठाउँमा हामीले के राख्न पायौँ? MNS is equal to 1/2 times triangle PQR। Reason के लेख्ने? फ्रम स्टेटमेन्ट 1 र 3, फ्रम स्टेटमेन्ट 1 एन्ड 3। त्यसो भए अब लास्ट पोइन्ट, ट्रायङ्गल क्युएनएम र एमएनएसलाई जोडिदियौँ भने के आउँदो रहेछ? देयरफोर ट्रायङ्गल क्युएनएस बन्दो रहेछ is equal to 1/2 times triangle PQR। त्यो पनि कुन स्टेटमेन्टले गर्दाखेरि? From statement 4, from statement 4। ल अब यहाँ हेर्नुहोस् है, यो ट्रायङ्गल क्युएनएम र एमएनएस, क्युएमएन र ट्रायङ्गल एमएनएसलाई हामी जोइन गरेर ट्रायङ्गल क्युएनएस भन्ने बनिरहेछ। यो होल पार्ट एक्जाम लगायौँ, जोडिदियौँ दुईवटा ट्रायङ्गललाई, होल गर्दाखेरि ट्रायङ्गल क्युएनएस हाम्रो बन्न गयो। ठिक छ, यसरी नै हामीले यो क्वेसन हामीले प्रुभ गर्न सक्यौँ। ल सजिलो नै रहेछ। सुरुमा हामीले के गर्यौँ भन्दाखेरि सेम बेस र सेम प्यारल लाइन्स, त्यही भएर यो दुईवटा ट्रायङ्गल इक्वल भयो सुरुमा, अनि त्यसपछि मेडियन भनेपछि मिड पोइन्ट लिएर हामीले हाफ गऱ्यौँ, अनि त्यसपछि होल पार्ट एक्जाम लगाएर अनि प्रुफ गऱ्यौँ। ठिक छ, सजिलो छ यो क्वेसन। ल अब I hope तपाईँहरूले गर्न सक्नुहुन्छ होला यस्तो टाइपको क्वेसनहरू। आजलाई हामी यति नै गर्नेवाला छौँ, तपाईँहरूलाई भेट्नेछौँ अब हामी नेक्स्ट भिडियोमा। अहिले यति नै। Thank you class, have a good time, bye bye.